हेलो साथीहरू, सजिलो ज्ञान युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म फेरि हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नु अघि सजिलो ज्ञान युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला। म यस्तै अपडेट नयाँ नयाँ भिडियोहरू लिएर आइराख्नेछु। आजको भिडियो रहेको छ दोर्दी खोला जलविद्युत आयोजना कम्पनी लिमिटेड। दोर्दी खोला गाउँपालिका 6 लमजुङ जिल्लामा रहेको यो दोर्दी जलविद्युत आयोजना लिमिटेड कम्पनी 12 मेगावाटको रहेको छ भने यो कम्पनी निर्माण गर्दा 22 करोड 45 लाख रुपियाँ लागत लागेको पाइन्छ, जुन 1 मेगावाट विद्युत उत्पादनको लागि। यो कम्पनी नेप्सेमा 2079 साल 4 महिना 29 गते लिस्टिङ भएको थियो भने यो कम्पनीको आउटस्ट्यान्डिङ सेयर 2,10,85,208 किता रहेको छ। त्यस्तै पब्लिकतर्फ चाहिँ यो कम्पनीको 10% रहेको छ, जुन 18,58,000 किता रहेको छ भने प्रमोटर सेयरतर्फ 75,91,00,000 युनिट रहेको छ भने लोकल सेयरतर्फ 10,54,000 किता रहेको छ। यसरी यो कम्पनीको प्रमोटर र लोकल सेयर लक गरेर राखिएको छ भने पब्लिक सेयर भने खुल्ला गरिएको छ। प्रमोटर र लोकल सेयर भने अब 2082 4 महिना 7 गतेदेखि यसको प्रमोटर सेयर पनि खुल्ला हुँदैछ। अब मात्र बाँकी 4 महिना रहेको छ। त्यस्तै अब कुरा गरौँ कम्पनीको क्वार्टर टूको रिपोर्ट अनुसार यो कम्पनीको आर्थिक वर्ष 81-82 क्वार्टर टूको रिपोर्ट अनुसार इपिएस माइनस 0.77 पैसा रहेको छ भने पी रेसियो माइनस 499.22 पैसा रहेको छ भने बुक भ्यालु 92.76 पैसा रहेको छ भने पिबिबी 4.14 पैसा रहेको छ। त्यस्तै यो कम्पनीको 52 हप्ताको हाई प्राइसलाई हेर्ने हो भने 52 हप्ता अगाडि यो कम्पनीको प्राइस 696 रुपियाँसम्म पुगेको पाइन्छ भने लोमा यो कम्पनीको प्राइस 356 प्रति किता रहेको पाइन्छ भने हालको लास्ट ट्रान्ज्याक्सन प्राइस 384 रुपियाँ प्रति किता रहेको पाइन्छ। त्यस्तै अब कुरा गरौँ साथीहरू, यो कम्पनीको एक वर्षसम्मको ब्रोकर होल्डिङ हेर्दा ब्रोकर नम्बर 68ले 97,000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 66ले 18,000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 88ले 17,000 किता होल्ड गरेको छ भने म्युचुअल फन्डले भने यो कम्पनीको सेयर होल्ड गरेको छैन। अब कुरा गरौँ साथीहरू, यो कम्पनीको सेयर मूल्यमा 81 गिरावट किन आयो? दोर्दी खोला जलविद्युत आयोजना कम्पनी लिमिटेडले फागुन 15 गते बुक क्लोज मिति तोकेको थियो र फागुनको 14 गतेसम्म कायम सेयर धनीले यो कम्पनीको सेयर हात पार्नुहुन्थ्यो, राइट सेयर होइन। तर फागुनको 14 गते चाहिँ महाशिवरात्रि परेकाले सार्वजनिक बिदा थियो, जसका कारणले यो कम्पनीको सेयर फागुनको 13 गतेसम्म कारोबार हुँदा फागुनको 13 गते किन्नेले यो कम्पनीको राइट सेयर पाउनुहुन्छ भने फागुनको 13 गते बेच्नेले यो कम्पनीको राइट सेयर पाउनु हुँदैन। त्यसैले यो कम्पनीको फागुनको 13 गतेसम्म कायम सेयर धनीहरूले मात्रै यो कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ। हजुरहरू यो कम्पनी यो कुरामा अझै क्लियर हुनुभएको छैन भने म हजुरहरूलाई एकचोटि फेरि बुझाइदिन्छु। यो कम्पनीले फागुनको 15 गते बुक क्लोज तोकेको थियो। हामीले कुनै पनि कम्पनीको राइट सेयर खानका लागि बुक क्लोज भन्दा अघि नै यो कम्पनीको सेयर किन्नुपर्छ र यो कम्पनीले फागुनको 15 गते बुक क्लोज गरे तापनि हामीले 14 गतेसम्म चाहिँ कम्पनीको सेयर किनेको भए हामीले यो कम्पनीको राइट सेयर भर्न पाउँथ्यौँ। तर 14 गते नेप्से सार्वजनिक बिदाका कारण बन्द थियो र हामीले के भयो 13 गतेसम्म चाहिँ यो कम्पनीमा कारोबार भइरहेको थियो भने 13 गतेसम्म किन्नेहरूले मात्र यो कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ। अब कुरा गरौँ मूल्यमा यसरी गिरावट किन आयो। राइट सेयर निष्कासनको लागि बुक क्लोज भइसकेपछि नेप्सेले कुनै पनि कम्पनीको मूल्य समायोजन गर्छ। त्यो कम्पनीको अन्तिम कारोबार मूल्यलाई निर्धारण गरेर मूल्य समायोजन गर्छ, जसका कारणले गर्दाखेरि यो कम्पनीको मूल्य समायोजन भएर नेप्सेले नै यो कम्पनीको मूल्य 349.50 पैसा रुपियाँ कायम गरिदिएको थियो भने सोही दिन बिहिबार यो कम्पनीमा 10% सर्किट लगाएर 34.194 पैसाले वृद्धि भएर 384 प्रति किता पुगेको पाइन्छ। भने जम्मा यो कम्पनीको गएको 15 गते बिहिबार फागुनको हेर्दाखेरि 4,637 किताको मात्र कारोबार भएको पाइन्छ। किन भन्दाखेरि यो कम्पनीको सेयर चाहिँ सेलरहरूले सस्तो रेटमा दिन मान्नुभएको छैन र बायरहरूले चाहिँ यो कम्पनी किन्न खोजिरहनु भएको छ, जसले गर्दाखेरि यो कम्पनीको सेयर मूल्य अझै माथि जाने देखिन्छ होइन। अब भर्खरै 599बाट एकैपटक 349मा आएको कम्पनी अब यत्तिकै त सेल गर्ने कुरो भएन, जसले गर्दाखेरि यो कम्पनी अझै बढ्ने चान्स देखिन्छ। यदि तपाईँहरू यो कम्पनीमा इन्ट्रेस्ट हुनुहुन्छ भने लङ टर्मको लागि त फन्डामेन्टल रूपमा हेर्दा कम्पनी राम्रो छैन होइन। अब राइट सेयर पनि यसले निष्कासन गरिन लाग्यो, अब यसको प्रमोटर सेयर पनि मात्र 4 महिना बाँकी छ, त्यसले गर्दाखेरि लङ टर्मको लागि त यो कम्पनीमा इन्भेस्ट गर्नु बेकारै हुन्छ होइन, त्यति प्रफिट त देखिँदैन। तर सर्ट टर्मको लागि ट्रेडिङ गर्नेहरूले चाहिँ यो कम्पनीमा इन्ट्री गर्दा हुन्छ होइन। अझै पनि यो कम्पनी 450सम्म 500सम्म त पुग्ने देखिन्छ, किनभने यसको राइट सेयर निष्कासन भएर नेप्सेमा लिस्टिङ भएर फेरि यो सेयर होल्डरहरूको एकाउन्टमा आउँदा टाइम लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरू सर्ट टर्मको लागि हेर्नुहुन्छ भने यो कम्पनीमा ट्रेड गर्न सक्नुहुन्छ। अब कुरा गरौँ डिभिडेन्डको कुरा गर्दाखेरि यो कम्पनीले अहिलेसम्म कुनै पनि बोनस सेयर दिएको छैन। राइट सेयरको कुरा गर्दाखेरि अब यो कम्पनीले राइट सेयर भने भर्खरै निष्कासन गर्ने भएको छ, जुन चाहिँ 1,05,42,600 किता चाहिँ यसले राइट सेयर निष्कासन गर्दैछ भने अहिलेको कम्पनीको चुक्ता पुँजी 1 अर्ब 5 करोड 42 लाख 60 हजार 400 रुपियाँ छ भने राइट सेयर पछि यो कम्पनीको चुक्ता पुँजी 2 अर्ब 10 करोड 85 लाख 20 हजार रुपियाँ पुग्ने देखिन्छ। यो कम्पनीले चाहिँ अब आफूलाई पुँजीको आवश्यक परेको भएर चाहिँ आफ्ना सेयर धनीबाट चाहिँ राइट सेयर निष्कासन गरेर अब आफ्नो व्यवस्थापनको लागि यसले राइट सेयर निष्कासन गरेको हो। कम्पनी अब तपाईहरुको मनमा लागेको होला अहिले बाई गर्ने अथवा होल्ड गर्ने सेल गर्ने भन्ने विषयमा। अब यो कम्पनीमा जो जो लगानीकर्ताहरूले राइट सेयरको लागि भर्नुभएको छ, अब उहाँहरूले चाहिँ जति 100 किता थियो भने तपाईहरुले 100 किता यसको राइट सेयर खान पाउनुहुन्छ हैन। अब फागुनको 15 गतेसम्म, फागुनको 13 गतेसम्म किन्नेहरूले अब फागुनको 51 आएपछि यो कम्पनीको सेयर बेच्नेहरूले पनि यस कम्पनीको अब राइट सेयर भर्न पाउनुहुन्छ हैन। र बेच्नेहरूले 13 गते बेच्नेहरूले चाहिँ पाउनु हुँदैन। त्यसैले तपाईहरुले यो कम्पनीमा इन्ट्री गर्न चाहनुहुन्छ भने सर्ट टर्मको लागि हेर्न सक्नुहुन्छ, लङ टर्मको लागि भने पाउनुहुन्न। मैले यो भिडियो किन लिएर आएको भने धेरैजना चाहिँ डाउट हुनुभएको थियो, यो कम्पनीको राइट सेयर 81 खुल्यो, बुक क्लोज पनि 81 भयो हैन। अब यस्तो यस्तो कुराहरूको लागि चाहिँ न्युजहरू हेरिरहनु पर्छ हैन। न्युजमा आउँछ यो सबै कुराहरू, त्यो कम्पनीको बुक क्लोज कहिले छ हैन, बुक क्लोज मितिभन्दा अगाडि किन्नुपर्छ। हजुरहरूले यो कम्पनीलाई वाच लिस्टमा राखेर हेर्न सक्नुहुन्छ। सर्ट टर्मको लागि चाहिँ तपाईँहरूले यसलाई बाई गरेर राख्न सक्नुहुन्छ भने लङ टर्मको लागि भने यो कम्पनी त्यति राम्रो छैन। प्रमोटर सेयर पनि अब 4 महिना पछाडि खुल्ने भएकाले यस्तो कम्पनीहरूमा लङ टर्मको लागि हेर्न सकिँदैन। फन्डामेन्टल रूपमा पनि यो कम्पनी त्यति स्ट्रङ देखिँदैन। हस्त साथीहरू, सजिलो ज्ञान युट्युब च्यानललाई आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा कमेन्ट गर्नुहोला।